कतारमा हुने फिफा विश्वकप 2022 अनि चीनमा आयोजना हुने एसियन कप छनौट अन्तर्गतको मङ्सिर 3मा अर्थात् नोभेम्बर 19मा हुने भनिएको नेपाल र कुवेत बीचको खेल दशरथ रंगशालामा नहुने भएको छ। रंगशाला निर्माण सम्पन्न भइ नसकेकाले एएफसीले नेपालमा आयोजना हुने उक्त गेमलाई न्युट्रल भेन्यूमा सारेको हो। अब नेपाल र कुवेत बीचको खेल भुटानमा आयोजना हुनेछ। एएफसीका प्रतिनिधिहरूले यसै साता रंगशालामा निरीक्षण गर्दा दशरथ रंगशालाको आवश्यक तयारी नपुगेको भन्दै अब्जेक्सन जनाएको थियो। उक्त निरीक्षण पश्चात रंगशाला निर्माणाधीन रहेको मैदान, त्यसैगरी ड्रेसिङ रुम लगायतका कुराहरूमा एएफसीले अब्जेक्सन जनाएको थियो। यो सँगै नेपाली घरेलु भूमिमा अझ भनौँ दशरथ रंगशालामा करिब 4 वर्षपछि आयोजना हुन लागेको यस खेल सरे पश्चात आम समर्थक त्यसैगरी नेपाली खेलाडीहरू समेत निराश भएका छन्। कुवेतसँग उसको घरेलु भूमिमा 7-0ले पराजित भएपछि सोहारको बदला नेपाली घरेलु रंगशालामा यस खेलमा जित निकाल्ने लक्ष्यसहित नेपाली टोलीले यति बेला म्यानमारमा अभ्यास गरिरहेको थियो र यस बीचमै यो खबर बाहिरिएको हो। नेपालले आगामी डिसेम्बर 1 देखि आयोजना हुने साफ प्रतियोगिताका लागि दशरथ रंगशाला लगायतका अन्य भौतिक पूर्वाधारहरूको तयारी जोडबलका साथ गरिरहेको छ। दशरथ रंगशाला पनि सोही योजना अनुरूप नै निर्माण कार्य भइरहेको छ, तर यस बीचमा आयोजना हुने यो खेल तयारी पूर्ण नभएकै कारण रद्द हुने स्थितिमा आइपुगेको छ। यो दुखद खबरसँगै आजलाई यति नै। थप सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद। थप सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। एनपी नेपाललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।